Welcome back my channel. स्वागत छ निर्मला च्यानल भ्लग एन्ड भिडियोमा। साथीहरू, आज पनि मैले न्यू भिडियो, नयाँ दिन सबै स्टार्ट गरिसकेको छु। ल हेर्नु दिन, मान्छे चिन्दैन यार। ल हेर्नु त दिन नि कस्तो भइरहेछ, यस्तो दिन भइरहेछ। अनि म चाहिँ अलिकति चिटिक्क फिटिक्क भएर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हामी चाहिँ आज बजार जाँदैछौँ होइन। मेरो हस्बेन्ड चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कता आउनुभयो ढुस्सेले म देख्दिनँ पनि। जाँदैछौँ, काम परेर जान लागेको हो, तर दिनले नै दिएन क्या, एकदम हुन्छ नि के अरे ढुस्से लागेको लागेकै होइन, समय नै नमिल्ने क्या। अब ढुस्सेको ढुस्से, ढुस्सेको ढुस्से है, पानी परेको परेको, गाह्रो छ हजुर, के गर्नु जिन्दगी चाहिँ। सो साथीहरू, अब हामी बजार जान्छौँ होइन, सानो कामले बजार गएको। बजारमा हामी के गर्छौँ, कसो गर्छौँ हजुरहरूलाई हामी देखाउने नै छौँ। ल साथीहरू, भिडियोलाई हेरेर इन्जोय लिनुहोला। साथीहरू, अहिले चाहिँ हामी बजारमा आइरहेको छौँ। हजुर, अन्त नि साथीहरू, हामी चाहिँ बजार गरेर नै आइसक्यौँ। के किन्नुभयो बजारमा?
बजारमा किन्ने नि बदाम किन्ने हो।
अँ लु, अलि छिटो आउनु त, बाटो भिड भयो।
बदाम, जिरा।
जिरा मैले अहिलेसम्म जिरा नलाइकन पकाएर दिइरहेको थिएँ नि, याद छ त?
त्यही त किन
साथीहरू।
जिराको कमी पो भएको रहेछ।
ल अब हामी जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ तोङबा चोक आइपुगिरहेछौँ, देख्न सक्नुहुन्छ हाम्रो हिले बजारको तोङबा चोक साथीहरू। ए त्यताबाट पो त नि जानुपर्ने। ल साथीहरू, हाम्रो तोङबा चोकै। बुढा, बुढीसँग घुम्दा कस्तो हुँदैछ त? नर्भस फिल भयो क्या हो? कुनमा? यसमा?
नाइजेट चाहिँ हेर्न चन्डी।
मेरो बुढा चाहिँ बोल्ने काम होइन, मेरो मात्रै बोल्ने काम हो, पत्र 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 होइन।
हजुर।
बुढा त बोल्नै जान्दैन खास गरी भन्नु। कसरी बोल्छ थाहा छ? भनिदिउँ म तपाईँ कसरी बोल्छ? हजुर।
यसरी त हजुर गर्दिनँ होला है।
साथीहरू, हामी घुम्न आउने ठाउँ आइसक्यौँ। त्यो कपिराइट हान्ला है भरे मेरो भिडियोमा।
उसको फेरि धेरै सब्सक्राइबर, कपिराइट हान्ला अरे भने टेन्सन हो।
अनि ल साथीहरू, हामी यस्तो हरियालीमा घुम्न आउँदैछौँ।
1K पुग्नलाई मुस्किल भइरहेछ।
1K पुर्याउनु पर्यो। साथीहरू होइन, हामी चाहिँ कुन ठाउँ जाँदैछौँ भने यो मान्छे र मेरो पहिलो भेट भएको ठाउँ जाँदैछौँ। लाज पो लाग्यो मलाई त। भन्नु तपाईँ, यहाँ समात्नु मोबाइल।
अनि धेरै वर्षपछि बुढासँग सँगै हिँड्दाखेरि कस्तो अनुभव हुँदो रहेछ त हौ?
कस्तो कस्तो अनुभव हुँदो रहेछ? कस्तो कस्तो हुँदो रहेछ हौ?
हिँड्न मात्रै हिँडायो, केही खुवाएको छैन अहिलेसम्म भनिरहेको थिएँ, किनेको केही छैन।
छैन। केही खुवाइदिँदैन, केही किन्दैन होइन यो मान्छे त।
त्यस्तो लागिरहेछ।
छैन त्यस्तो।
अघि घरमा खाना खाएर आएको होइन?
छैन त्यस्तो, मैले घरमै भात तरकारी त्यो के अरे त्यसको साग क्या, फर्सीको मुन्टा पकाएर खुवाइवरी आएको। खर्च गर्नु हुँदैन, खर्च गर्नु हुँदैन भन्नुहुन्छ।
अब घाम लागेको भए भने आइसक्रिम खानु नि।
ठिकै हो, हाम्रै लागि त हो नि जोगाएको भनेर। ठिकै हो।
ल साथीहरू होइन, अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ
हिलेको एकदम।
हामी चाहिँ कहाँ जाँदैछौँ, के गर्नु जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भनेर सोचिराख्नु भएको छ भने हामी चाहिँ आज हाम्रो भेट भएको दिन होइन, के अरे जुन ठाउँ चाहिँ हामीले बिर्सुनै नसक्ने क्या है, त्यो कुन टाइममा त हामी रुको पनि थियौँ नि त्यहाँ गएर।
एकचोटि गरेको नि त नि।
सो गाइज होइन, हामी त्यो ठाउँ जाँदैछौँ। अब हाम्रो भेट पनि त्यहीँ भएको थियो क्या, बिहे गर्नुभन्दा अगाडि चाहिँ हामी त्यहीँ भेटेको थियौँ। अनि त्यसपछि बिहे गरिसकेर पनि हामी त्यहीँ भेटेको, उहाँ विदेश जाने बेला नै हामी त्यहीँ भेटेको होइन। अब भेट आइसकेर पनि हामी त्यहीँनिर जानेछौँ होइन। एकदम खतरा ठाउँ क्या त्यो चाहिँ, हामीलाई चाहिँ जुटाउने, जुटाइदिने, जुराउने।
जुराउने हो, जुराउने।
मलाई लु मेरो फुल लुक्स देखाइदिनु न। ल साथीहरू, म चाहिँ यस्तो भएर आएको छु होइन, राम्री भएको छ कि छैन कमेन्ट गर्नु होला। हुन त म जहिले राम्री नै हो, कसै कसैले प्रशंसा नगरे पनि। सो गाइस, हामी चाहिँ गफ नगरिकन फटाफट घुम्न जान्छौँ होइन। जुन ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ छ है, हामी चाहिँ बुढाबुढी जाँदैछौँ। ल भिडियो हेर्दै गर्नुहोला। साथीहरू, फाइनल्ली हामी यो ठाउँ चाहिँ आइपुग्यौँ होइन। मैले चट्ट कपाल सपाल नि छोड्दै होइन, यस्तो मेरो बुढा चाहिँ मोबाइल हेरेको हेरेकै हेरेको हेरेकै है।
मेरो क्यामेरा त्यति राम्रै आउँदैन होइन, त्यसमा राम्रो आउँछ।
हाम्रो भ्यू साथीहरू, ल खान्छ यता आउनु न यहाँ। ल साथीहरू, हामी चाहिँ यहाँ चट्ट आइपुगेको छौँ। यस्तो नर्भस नर्भस फिल हुँदैछ है क्या फेरि।
हो,
ल हाम्रो ठाउँ चाहिँ यही हो होइन। यहाँ चाहिँ हामी पहिला भेट्न आएको थियौँ। मेरो बुढा त्यति बेला सानो थियो। थाहा छ साथीहरू, यो ठाउँ भेट्न आउँदाखेरि मेरो बुढा कति साल कति कत्रो थियो, भर्खर 16 वर्षको थियो।
भर्खर 16 17।
हेरौँ अब हामी यहाँदेखि कहाँ जान्छौँ हेर्नु होला।
तिम्रो
साथीहरू हेर्नु न, बिना काममा यत्रो झोला बोकेर, आफ्नो ब्याग पनि छ, यत्रो झोला पनि छ है।
ल्याउ न त, म सघाइदिन्छु नि त।
पर्दैन,
यस्तो खालको मान्छे कहाँ ढुङ्गा खोज्दा देउता खोज्दा नि पाउँदैन।
म छोडेर जान्छु म।
ए नि लै लै छोडेर गए झन् राम्रो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल साथीहरू, फाइनल्ली हामी चाहिँ बखरकुण्डको हिलेको बखरकुण्ड मन्दिर आइसकेको छौँ। हजुरहरू पनि आउनुहोला, इन्जोय लिनुहोला, इन्ट्री हुनुहोला, भिजिट गर्नुहोला साथीहरू। आउनुहोस् क्यामराम्यान, क्यामराम्यान मेन जल्दी फोकस गरौँ। मैले यत्रो झोला नि बोकिदिरहेको छु। बुढा मलाई राम्रो आएको
ठिकै आइरहेछ। त्यो झोला ल्याऊ, यसरी फरक पार्दैन रहेछ।
मेरो मोबाइल ए
हिँड्ने मात्रै हो कि गफसफ नगर्ने हो? गफसफ।
गफ गर्नु। I love you,
Thank you.
धेरै माया। यो ठाउँ त आइपुग्यौँ है। अब ठाउँ घुम्नु आइसकेपछि चाहिँ साथीहरू चट्ट फोटोसोटो खिच्न मन लाग्छ।
तर फोटो खिचिदिने मान्छे नै छैन हाम्रो होइन। ल हेर्नुहोस्, नाग, नाग के भन्छ सुसन यसलाई, मतलब अब सजिलो तरिकाले बुझ्नुको लागि चाहिँ सर्पको मूर्ति हेर्नुहोस् साथीहरू। अनि अरू पनि म देखाउँछु, क्यामेराम्यान जल्दी फोकस गर।
फोन आएर पो त।
साथीहरू हामी चाहिँ पश्चिम मन्दिरभित्र, हामी चाहिँ त्यता नजाने भयौँ होइन, यता चिया बगानतिर मात्रै घुम्ने भयौँ। जहिले पनि तिमी मेरो नजिक नजिक किन,
जहिले पनि के कारण, जहिले पनि।
जहिले पनि के जहिले पनि धम्की। साथीहरू हामी चिया बगान आइपुग्यौँ है। अहिले चाहिँ फोटो खिच्दा खिच्दा गऱ्यौँ है, एउटा राम्रो फोटो आएन, बुढा रिसाएर त्यस्तै ढुट्टो भयो यहाँनिर।
एकचोटि हामीले कहाँनिर फोटो खिचेको थाहा छ?
यहीँ खिचेको, यहीँनिर खिचेको फोटो अझै छ, मैले धुल लाएर राखिरहेको छु। अनि यता मासतिर चाहिँ हाम्रो मन्दिरहरू भयो है। कान्छा उता जानु त,
कता?
त्यो यहाँको पोका है।
एक पोका झोलामा।
ल साथीहरू हामी चाहिँ मन्दिर आइपुग्यौँ। अनि मन्दिरमा के माग्ने, छोरा माग्ने कि छोरी माग्ने?
जे भए पनि हुन्छ,
अबै अबै जे भए नि हुन्छ, सकेसम्म जम्ल्याओस्
जे भए पनि हुन्छ, होइन एउटै होस्।
हो। जम्ला भयो भने फेरि फेरि पाउनु पर्दैन नि त बुढा।
जम्ला भने कति गाह्रो हुन्छ थाहा छैन।
चुप्प लागेर यहाँ बोल्नु एकछिन साथीभाइहरूलाई। ल कस्तो भयो?
ल है साथीभाइहरू, आजको हाम्रो घुमघाम त एकदम बबालै भइरहेछ भनेर त्यसै भन्नु पर्यो, नभए पनि के हो।
फोटो एउटा राम्रो आएन, रिसाएर केही छैन।
फोटो त खै खिच्न नजानेको होला हौ, त्यस्तो लागिरह।
आइफोन किन्नु पऱ्यो क्या फोटो राम्रो आउनुलाई त।
अनुहार राम्रो भए पो फोटो राम्रो आउँछ।
बुढी चाहिँ। ल साथीहरू हामी जाँदैछौँ, हामी घुम्दैछौँ होइन बुढाबुढी। अनि अब त के घुम्नु हो कान्छा, उता मन्दिरतिर जुत्ता चप्पल लगाएर छौँ, जानु मिल्दैन। कता जानु त अब, चिया बगानतिर फोटो खिचिदिने,
यस्तो घुम्नु मिलिहाल्छ नि।
चिया बगानतिर पनि फोटो खिचिदिने मान्छे छैन, क्यामेराम्यान के गर्नु, कसले खिचिदिने फोटो?
म एक एकवटा आफू आफू
त तपाईँले बेग्लै खिचिहाल्नुहुन्छ, मैले बेग्लै खिचिहाल्छु नि। अनि किन कान्छो? वाउ हेर्नु कस्तो राम्रो धुपी, यता हेर्नु त बुढा।
राम्रो आएको छ, फोटोमा पो आउँदैन त।
अँ फोटोमा पो राम्रो आउँदैन त, अरू बेला त मेरो बुढा हिरो छ नि, सरोज अधिकारी जत्तिकै हो नि। हेर्नु त यता।
हो,
ल साथीहरू यहाँ त चाहिँ यस्तो छ होइन, तर हामी यता छिरेनौँ। कान्छा पोज दिनु, listen to me guys,
listen to me guys,
I am Dhamala is Dhamala. कान्छा।
जनता जान्न चाहन्छु।
ल साथीहरू हामी यस्तो ठाउँमा घुम्न आइरहेको छौँ, चिया बगानै चिया बगान है। हामी चाहिँ एकपल्ट चाहिँ ऊ त्यहाँ बसेर हामीले केही मनका कुराहरू भावनाहरू पोखेर रुको पनि छौँ होइन। त्यो टाइम चाहिँ अब कुन टाइम भने भर्खर 15-16 वर्षको टाइममा, 16 वर्षको टाइममा होला। यता आउँदा चाहिँ चुम्बाङ जाने बाटो पनि क्या राम्रो बनाएको कान्छा है।
अहिले त पिच गरेर कस्तो बनाएको छ नि, छिन्ताङसम्म हो क्या यो बाटो। अनि यो बाटो जाने कति राम्रो बनाएको छ नि।
ल साथीहरू, तर आज हामी आएको दिन चाहिँ कस्तो मजाले उक्रेको पनि क्या है, हो कि भन्नु त?
हो नि, हिजोसम्म घाम लागिरहेको थियो, राम्रै छ मौसम, चिसो छ, बादल पनि छैन,
आज पक्कै पनि बुढीसँग आएर होला यस्तो भएको
मौसमले साथ दिइरहेछ।
हो।
अब जानुपर्छ होला अहिले बजारतिर,
अनि खाजा साजा केही नकिनिदिने?
खाजा थोप्पो खानुपर्छ होला।
ए बदाम थियो त,
बदाम त भएर नानीलाई, नानीले मिठो भएर खान्छ नि। आइसक्रिमहरू खानुहुन्थ्यो, अब हामीलाई रहेनछ आज केही पनि रहेनछ। त्यहाँ माथि दोकान हुन्छ होइन र?
ल ल केही नकिनिदिने अरे, ठिकै छ, त्यसै गर्नुपर्छ। 5-6 वर्षपछि के अरे 6 वर्षपछि भेट हुन्छ, अनि के अरे केही किन्नु हुँदैन होइन।
पैसा जोगाउनुपर्छ, बचत गर्नुपर्छ। कमेडी मात्रै हो।
के खाने भन न बरु।
के किनिदिने भन्नु पहिला?
चाउमिन खाने कि मोमो खाने कि के खाने?
सेकुवा।
सेकुवा।
अरे वाह गाई, सेकुवा किनिदिने अरे मैले, मेरो बुढाले मलाई। साथीहरू धेरै गफ नगर्नु त।
त्यताबाट निक्लिनु मिल्छ?
ए जुत्ता चप्पल पो लगाएर छौँ त नि, जाउँ त्योबाट।
धेरै वर्षपछि दुईजनाको जोडी हिँड्न पाएको कस्तो भइरहेछ त अनि?
यो पलहरू चाहिँ म चाहिँ अब तपाईँ विदेश गएपछि मात्रै सम्झिन्छु, अहिले चाहिँ म सम्झिँदिनँ।
नजिक हुँदा त कहाँ सम्झिन्छ, टाढै हुँदा सम्झिने।
नजिक हुँदा त छँदैछ नि यार, एक झापड हाने पनि आफ्नै बुढा हो,
एक झापड खाए पनि भन न हौ, कहाँ हाने पनि।
खाए पनि त्यो पनि ठिकै हो, खाए पनि हाने पनि त्यो एउटै हो होइन। साथीहरू कस्तो राम्रो भेटिरहेछ। फुलको बगैँचामा तिमीलाई। आउनु आउनु आउनु। मलाई चाहिँ ओभर मोटी मोटी देखिरहेको होला है कान्छा।
हल्का फुल्का पनि त्यति धेरै देखेको छैन। मलाई चाहिँ क्यामेराम्यान बनाइरहेको छ गाइसहरू।
आफ्नो बुढा छ र पो क्यामेराम्यान बनाइन्छ, आफ्नो बुढा साथमै छ र पो हरेक कुराको उयो गरिन्छ त। यदि थिएन भने त म आफै गरिहाल्छु नि, म आफै उयो लडिहाल्छु होइन।
के हो गलो कि के हो?
फोटो खिच्नु। साथीहरू मेरो बुढा किन रिसायो भने धेरै फोटो खिचिस्, धेरै टिकटक बनाइस्, तेरो नाटक पनि कतिवटा हो नक्कली। मलाई एकैचोटि भनौँ यति धेरै मोबाइल ले म बोक्छु रे क्या उल्टै। यस्तो त छ अनि, एक्लै आउनु ठिक क्या बरु, बुढाहरूसँग आयो ल्याङ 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 गरे गरे गर्छ। ए झौ लाग्ने छैन मेरो लागि त, छैन, भए पनि दिँदिनँ भन्नुलाई।
पानी परेको छ छैन? पानी परेको छ छैन? छाता छ?
ल साथीहरू सिम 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 पानी पऱ्यो होइन। अनि यो मान्छे चाहिँ लास्टै रिसायो। यो मान्छेलाई म यति धेरै डाँट्छु, अब म होटलमा पसाइहाल्छु। म होटलमा पसाएर एउटा बियर सेकुवा
ए सम्झिने पानी सक्दैन।
म सँगसँगै आउनु पऱ्यो है। यहाँ कान्छा म भिडियो चलाउँदैछु अनि म हिँड्दैछु होइन। तर यो मान्छे चाहिँ एकदमै खतम हो कि भन्दिनँ, त्यसो पनि अहिले खाजै खुवाएन भने के गर्नु। ल साथीहरू हिलेमा चाहिँ पानी पर्न थालिसक्यो। हामी चाहिँ हिले बजारमा छौँ, जाँदैछौँ।
माइक्रोफोन सोध्ने कि यतातिर ल्याएको छ कि छैन?
खै
आइफोनमा मात्रै हो कि
कुन त
यस्तो लुगाको बारेमा त के पछि नै सोध्ने हो?
सोधी हेरौँ न कि म त उँधोतिर जाउँ कि भन्दैछु, इटरीतिर है
हुन्छ न उतातिर। एकातिर गयो भने यता पनि बस्नु होइन?
बस्नुपर्छ नि, यता बसौँ न कपडाको लागि, जेन्ट्स लेडिज एकै ठाउँको लागि जानु पर्थ्यो। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। पानी परेर गाडीको गाडी आएको है, लास्टै पानी पऱ्यो। अनि आज हामीले चाहिँ यो झोलाभरि के ल्याएको छौँ हामी देखाउँछौँ साथीहरू।
के हुन्छ त?
साथीहरू हामी चाहिँ कहाँ गएर आएको बुढा आज?
आज हिले
हिले होइन, सपिङ गरेर आएको भन्नु न।
सपिङ गरेर आएको, सपिङ
खास गरी चाहिँ हामी सपिङ गर्नु गएको थियौँ होइन। अनि सपिङमा चाहिँ के के किन्यौँ, एउटा देखाउनु बिर्स्यो नि त।
ल्याएको छैन।
साथीहरू यो चाहिँ मेरो हस्बेन्डको, यो मेरो हस्बेन्डको, यो रहेको छ मेरो कुर्ती। यो कुर्ता पनि कति महँगो भने साथीहरू, आमामामा
आमै पनि हेर्न आउँथ्यो होला नि त।
ल हेर्नु साथीहरू, कुर्ता यति धेरै महँगो होइन यार, 3000को कुर्ता पत्याउनुहुन्छ?
मम्मी, मम्मी।
ए यो त सँगसँगै आएछ कान्छा। यो कुर्ता भयो होइन, अनि यो सुरुवाल साथीहरू, यहाँ चाहिँ सुरुवाल र अनि सल रहेको छ होइन। यस्तो खालको पेन्ट किनिदिनु भयो, thank you so much. ल अनि अर्को के के थियो किनिदिनु भएको लागि चाहिँ कुर्ता सुरुवाल र एउटा प्यान्ट। अनि यहाँनिर किनिदिनु भयो एउटा चप्पल, यस्तो खालको एउटा चप्पल किनिदिनु भयो। मेरो हस्बेन्डको प्यान्ट खालि कालै मात्रै, मलाई नि कालोले त खतरा देखिरहेको छ क्या। ओहो है, ओ मलाई छोडिदिइराखेर जानु ल।
भइहाल्छ नि। तिम्रै हो जोबन तिम्रै।
ल साथीहरू, यो पनि ब्ल्याकै प्यान्ट, ब्ल्याकै। मेरो बुढाले कालोले घर भर्याउनु पर्यो, अरू त केही होइन। मेरो छोराले जुत्ता पान्डावाला ल्याइदिएको छु है, ट्राई गर्नु त कान्छा। अनि मेरो हस्बेन्डलाई पनि जुत्ता ल्याएको छु। ल कस्तो लाग्यो? यस्तो भएर जुत्ता ल्याएको। तपाईँको लुगा यति, मेरो लुगा यति, तर धेरै पैसा चाहिँ कसकोमा गयो कान्छा?
धेरै पैसा त
बराबर जस्तै भयो होला है।
बराबर जस्तै हो।
झनै हामीले 10-12 हजार पनि सकिनँ।
सकिएन, कम 14, 13, 14।
साथीहरू पैसा सक्छौँ, अब हामी केही किन्दैन।